तपाईँहरूको धेरै प्रयास चाहिँ यो घरमा हल हुनुपर्छ भनेर र आज राम्रो ढङ्गले हल बनिएछ। डिपार्टमेन्टलाई अनि कन्सर्न ठेकादारलाई पनि म धेरै धेरै शुभकामना दिन्छु। र यो हल प्रत्येक गाउँमा हलको डिमान्ड गर्छ। अनि अहिले रोहिणीमा बनिसकेको हल गर्नु हो, त्यो हल त्यस्तो स्याहार्नु पाउँदिनँ म। रोहिणीमा यो मात्रै अरू हल पनि बनाएको छु मैले, तर त्यो हलमा फेरि मैले अहिले भिजिट गर्नु पाए गयो भने त्यहाँ माकुराको जाल लागिरहेको हुन्छ, हल खोलिएको हुँदैन, हल स्याहार्ने मान्छे छैन। बनाउनु सबलाई आतुर हुन्छ, तर बनिसकेको बादमा त्यो स्याहार्छ कि स्याहार्दैन त्यो धेरै इम्पोर्टेन्ट हो हेर्नुहोस्। र जुनै गाउँमा पनि हलको डिमान्ड यति बिना हुन्छ, अनि बनिसकेपछि त्यो हलको उपभोग त्यस्तो भएको देख्दिनँ म। हल मर्दाखेरि काममा खोलिन्छ र बिहाको बेलामा खोलिन्छ। आजकल जन्मजातै कम्ती छ, कहिले मर्ने कहिले बिहा हुने हेर्नुहोस्, मुस्किलले त एकजना जन्माउँछ अब। अनि यो हलको उपभोग कसले गर्ने? त्यही कारण बनिसकेपछि कमसेकम यो हलमा उपभोग होस्, गाउँको सानसानो कार्यक्रम होस्, नानीहरूको सानसानो इभेन्ट प्रोग्राम होस्, गाउँको नानीहरू नाचगान गर्नु पाओस्। र हलका यो जुन हल जसले लिन्छ, जो समाजले लिन्छ, त्यो समाजका व्यक्तित्वलाई भन्छु, यो बनिसकेपछि यसको युज चाहिँ होस् क्या। अब धेरै सरकारले पैसा लगाएर बनिएको हुन्छ, हामी बनाउनु पर्छ भने सबै यस्तो लाग्छ कि बनाउनुको लागि आतुर हुन्छ अब बनाउनुको लागि, तर बनिसकेपछि त्यो आतुरता हराउँछ। त्यसलाई स्याहार्नुको लागि कसैको फुर्सद हुँदैन हेर्नुहोस्। त्यो स्याहार्नु कसैले कसले आएर सफा गर्ने यहाँ। अब बनाइसकेपछि फेरि यहाँको समाजले स्याहार्नु पऱ्यो, त्यसले बनाइसकेपछि यहाँनिर केयरटेकर पनि माग्छ फेरि मलाई नै। र बनाउनु तात्पर तपाईँहरूलाई जस्तो आतुर थियो तपाईँहरूलाई स्याहार्नु पनि त्यतिकै आतुर हुनु पऱ्यो नि त। र यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, बनाउनु भन्दा पनि इम्पोर्टेन्ट चाहिँ स्याहार्नु हो हेर्नुहोस्। बनिसकेपछि त्यसलाई युजमा ल्याउनु हो, बनाइसकेपछि त्यसलाई प्रयोगमा ल्याउनु हो। हामी बनिनु एकदमै आतुरता हुन्छ जेमा पनि, हलमा मात्रै होइन, मैले धेरै कुरा हेरेको छु। बनिनुको लागि चाहिँ डल्लै गाउँ लाग्छ, बनिसकेपछि कसले पनि स्याहार्दैन हेर्नुहोस्। कसलाई बाटोको यति बिना हुन्छ, बाटोको लागि लागेको लागेको छ बाटो बनाउनु, तर बाटो बनिसकेपछि घरको छेउको नानीको झार पनि गोड्दैन, त्यो प्रवृत्तिमा आइपुगेको छौँ हामी। बाटो बनिन्छ राम्रोसँगले, त्यहाँबाट बाटो बनिसकेपछि घरको अगाडिको आफ्नै आँगनको नाली पनि सफा गर्दैन बाटोको, त्यो पनि पर्खिरहेको हुन्छ कहिले आएर सफा गरिदिन्छ भनेर। त्यो मेन्टालिटीमा पुगिसकेको छौँ हामी। अनि बिग्रिसकेपछि त्यो सबैले मोबाइलमा फोटो खिच्दै देखाउँदै मलाई गाली गर्छ फेरि, कहिलेसम्म यसरी चल्छ यो तरिका हेर्नुहोस्। त जुन कुरो पाएको छ त्यसलाई राम्रोसँगले स्याहार्न पनि सिकौँ हामीले हेर्नुहोस्। पाउनुको लागि यति साह्रो आतुरता हुन्छ। मैले पनि त रोहिणीमा अहिले तपाईँहरू लिएर मैले बनाएको हलहरू हिँड्नुभयो भने त्यसमा माकुराको जाल पक्का लागिरहेको हुन्छ। त्यो हल खोल्ने फुर्सद छैन कसको, अब बनाउनु यस्तो सबले आतुरता गरेर बनाएको हेर्नुहोस्। अनि कहिले खोल्छ जब बिहामा सबै अतालेर गएर सफा गर्दै गरेको हुन्छ। अरू बेला पनि नानीहरूलाई ल्याएर यहाँनिर क्यारमै भए पनि हालिदिनुहोस्, टेबल टेनिस हालिदिनुहोस्, र खोलिरहन्छ, खेलिरहन्छ, यसको युजमा आइरहन्छ नि। सानो सानो स्पोर्ट्सहरू यो हलमा हुन्छ नानीहरूले खेल्ने, र सानो सानो कुराहरू, सरस्वती पूजा हुन्छ, एउटा मूर्ति ल्याएर पूजा गर्नुहोस्, सबै इभेन्टहरू क्या नानीहरूले गाउँमा हुने, त्यत्रो खर्च लाग्दैन नि। सानो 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 जे पनि इभेन्ट हुन्छ, पूजाआजा हुन्छ, जे पनि इभेन्ट चाहिँ गाउँले समाजले मिलेर गर्नुभयो भने यो हल मेन्टेन हुन्छ अनि सफा बस्छ हेर्नु, अनि युज हुन्छ यसको, त्यत्रो पैसा खर्च गरेर लागेको। र बनाउनु भन्दा पनि इम्पोर्टेन्ट चाहिँ स्याहार्नु सक्नुपर्छ। हेर्नुहोस्, बनाउनु त बनिँदै जान्छ। म 2017देखि जब मैले कमान्ड लिएर गएँ धेरै कुरा बनाइसकेँ, त्योभन्दा पनि अगाडि मैले खरसाङमा धेरै कुरा बनाएको, त्यसको पछाडि धेरै कुरा बनाउँदैछु। बनिँदै जान्छ। त्यसमा हामी बनाउनु भन्दा पनि बनिसकेकोलाई स्याहार्नुमा चाहिँ हामीले बेसी ध्यान दिनुपर्छ। हामी अरू कुरापट्टि ध्यान नदिउँ, हामी आफ्नोपट्टि ध्यान दिउँ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना, अझै रोहिणी उन्नति भएर जाओस्, मिलेर बस्नुहोस्, राम्रोसँगले होस्। आउने दिनमा अझै रोहिणीलाई अगाडि लाउँ, जुन यो ब्लक कमिटीले बनेको छ राम्रो काम गरिरहेको छ, अझै राम्रो भएर होस्। तपाईँहरूले सम्झाउँदै बुझाउ, अत्तालिनु हुँदैन, कतिजनाले बुझ्दैन, उनीहरूलाई बुझाउनुपर्छ। टाइम लिएर राम्रोसँगले अगाडि जाउँ भन्दै तपाईँहरूलाई धेरै धेरै शुभकामना अनि नयाँ वर्षको पनि धेरै धेरै शुभकामना तपाईँलाई। धन्यवाद।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.